बताउने छु। याद राख्नुहोस्, यो वचनले तपाईँको जीवनमा काम गर्नेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। मेरो प्रिय, अयुबको जीवनमा अयुबले के गरे भन्ने कुरा, उनको जीवनमा कष्ट, परीक्षा र समस्या आउँदा पनि उनीले के गरे भन्ने कुरा आज हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। नम्बर एउटा कुरा, नम्बर वानमा हामीले सुरुमा हेर्ने हो भने चाहिँ मेरो प्रिय, हामी चाहिँ आत्मिक संसारमा छौँ है। हामीले शारीरिक जीवन जिउँदै गर्दा यो संसारमा, यो पृथ्वीमा, यहाँ आत्मिक संसार पनि हाम्रो बिचमा नै छ मेरो प्रिय। परमेश्वरको आत्मा र शैतानियत आत्मा बिचको युद्ध यो संसारमा भइरहेको छ। परमेश्वर अयुब कहाँ कुराकानी बातचित गर्दै गर्दा चाहिँ शैतान पनि परमेश्वरको सामु, अयुबको सामु के हुन्छ, खडा हुन्छ। परमेश्वरले भन्नुहुन्छ, त कहाँबाट आइस? पृथ्वीमा घुमफिर गर्दै आएको हुँ भनेर चाहिँ शैतानले उत्तर दिन्छ। अनि एउटा कुरा चाहिँ हामी यहाँ जिउँदै गर्दा चाहिँ शैतान हाम्रो पिछा गरिरहेको हुन्छ है। यो संसारमा, यो पृथ्वीमा चाहिँ शैतानी शक्ति पनि छ भन्ने कुरा तपाईँ मैले याद गर्नुपर्ने हुन्छ। परमेश्वरको शक्ति पृथ्वीमा छ भन्ने हामी विश्वास गर्छौँ भने शैतानी शक्ति पनि यो संसारमा छ भन्ने कुरा हामी विश्वास गर्नुपर्छ। अनि दोस्रो नम्बरमा शैतानले मानिसलाई बहकाउने अथवा गिराउने काम गर्दछ। परमेश्वरले शैतानलाई भन्नुहुन्छ, के तैँले मेरो दास अयुबलाई चिनेको छस्, जानेको छस्, ऊ कस्तो व्यक्ति हो भन्ने कुरा? उसले भन्छ, शैतानले भन्छ, तपाईँले उसको छोराछोरी, उसको धन सम्पत्ति, गाई पशुमाथि तपाईँले आशिष नदिनु भएको भए तपाईँको मुखमा नै त्यसले के गर्थ्यो, शराब थियो भनेर चाहिँ अयुब र परमेश्वरको सम्बन्धलाई बिगार्ने काम, बहकाउने काम गरिरहेको छ, सम्बन्ध तोड्ने काम गरिरहेको छ। बिचमा के भन्छ, एक प्रकारको बाधा ल्याउने काम चाहिँ शैतानले गर्दछ।